नमस्कार दर्शक महानुभावहरू, अलि स्पोर्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ विभिन्न खेलकुदसँग सम्बन्धित जानकारी लिएर। आजको यो भिडियोमा मैले एनपीएलको चर्चासँगै किर्तिपुर मैदान पनि भव्य बन्दैछ, सो बारेमा चर्चा परिचर्चा गर्नेछु। हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि भने कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। क्रिकेटको माहौल बढेसँगै क्यानको पनि यति बेला चर्चा परिचर्चा हुन थालेको छ। तर सरकारले भने खुट्टीको कौडी काम नदेखाउँदा क्यानले आफ्नो भारमा सबै काम गर्नुपर्ने देखिएको छ। अब भने विषयवस्तुतिर नै लागिहालौं। नेपाल प्रिमियर लिग एनपीएलको चर्चा अहिले चुलिएको छ। अन्य खेलकुद संघहरूले देशको आर्थिक स्थितिलाई दोष दिँदै चुपचाप बसिरहँदा नेपाल क्रिकेट संघ क्यानले भने नेपाली खेलकुदमा तरंग नै हुने गरी चर्चा बटुलिरहेको छ। चाहे प्रमुख प्रायोजक सम्झौता होस् वा Shikhar Dhawan, Martin Guptill, Jimmy Neesham, Ravi Bopara जस्ता विश्व स्टार आगमनमा अनि स्टार स्पोर्ट्ससँगको सम्झौता। यो सँगै अर्को चर्चाको विषय बनेको छ टियु खेल मैदान। यो पटक मैदान पुग्ने दर्शक र क्रिकेट समर्थकले केही हदसम्म मैदानको स्वरूप परिवर्तन भएको महसुस पक्कै गर्नेछन्। यी दृश्यले पनि स्वरूप फेरिएको टियु मैदानको आभास हुन्छ। विशेष गरी यो पटक दर्शकहरूको सुरक्षालाई ध्यान दिएको क्यानको भनाइ छ। यो पटक साधारण प्याराफिटतर्फ पहिलो पटक जोन छुट्याइएको छ। टिकट खरिद गर्दा जोन अनुसार खरिद हुन्छ। 4 जोनका लागि अलग अलग गेट बनाइएको छ। अर्को ठूलो परिवर्तन भनेको टियु मैदानमा पहिलो पटक भिआइपी टिकटको व्यवस्था गरिएको छ, जसको लागि बस्ने मेच राखिएको छ। टियुमा दर्शकको लागि मेच राखिएको यो पहिलो पटक हो। दुई ठाउँमा गरी 2000 दर्शक क्षमताको भिआइपी तर्फ रहेका छन्, तर 1200 सम्म टिकट बेच्ने क्यानले जनाएको छ। साधारणतर्फ पनि 10,000 सम्म टिकट बेच्ने बताइएको छ। यसबाहेक पहिलो पटक डिजिटल स्कोरबोर्ड अर्को परिवर्तनको रूपमा हेरिएको छ। पहिलो पटक टियुमा डिजिटल स्कोरबोर्ड जडान गरिएको छ। यसबाहेक अर्को महत्वपूर्ण पक्ष भनेको पिच हो। पिचका लागि लगानी र मेहनत भरपूर गरिएको छ। बंगलादेशको क्युरेटर नेतृत्वमा पिचलाई स्तरीय बनाइएको छ। साथै आउटफिल्ड पनि निकै राम्रो बनेको छ। दर्शक र मैदान बीचको बारलाई पनि सारिएको छ, जसले गर्दा बाउन्ड्री नै बढेको छ। अर्को ठूलो परिवर्तन भनेको भिआइपी र फ्रेन्चाइज लाउन्ज बनेको छ। मिडिया बक्स प्लेयर भन्दा पनि बक्स भन्दा माथि सारिएको छ। प्र्याक्टिस टप पनि अहिले 5वटा बनाइएको छ। साइड स्क्रिन पनि परिवर्तन गरिएको छ। क्यान आफैले गरेको सानो परिवर्तनले पनि मैदानको स्वरूपलाई सकारात्मक परिवर्तन देखाएको छ। तर सरकारले 100 दिनभित्र जडान गर्ने भनेको फ्लड लाइट भाषामा मात्रै सीमित बनेको छ। यसबाहेक सुरक्षाका लागि नेपाल प्रहरीसँग सहकार्य भएको पनि क्यानले जनाएको छ। 8 टिम बीच हुने एनपीएल 1 मङ्सिर 15 गतेबाट सुरु हुँदैछ। यसअगाडि भएका धेरै पटकका नेपालमा फ्रेन्चाइज क्रिकेट भइसकेका छन्, तर यो पटक क्यानको नेतृत्वमा पहिलो पटक हुन लागेको एनपीएलको रौनक बेग्लै रहेको छ। हौस् त दर्शक महानुभावहरू, अहिलेको लागि भने क्रिकेटसँग सम्बन्धित जानकारी यति नै। एनपीएलसँग सम्बन्धित अन्य जानकारीहरू अन्य दिनमा राख्ने बाचा गर्दै आजको यो भिडियोबाट भने बिदा हुन्छौँ। नमस्कार।